पहिलो आमा जननी आमा, दोस्रो आमा धरती आमा, तेस्रो आमा गाई आमा अनि चौथो आमा वेद आमा।
दाहिनेतिर भगवानको वास हुन्छ। भगवानलाई अपमान गरे जस्तो हुन्छ। भगवानलाई थु गरिसके पछाडि त्यसले आफूलाई नकारात्मक प्रभाव पार्छ कि पार्दैन? सन्तानलाई सम्पत्ति कमाइदिनु भनेको वास्तवमा पाप कमाउनु हो। अब बर्बादै गुरुले त पाप कमाउनु भन्यो, त्यो पनि व्यास आसनमा बसेर है। अब कहाँ कहाँ मिडियामा कता कता आउने हो, यो विवाद पो हुने होला नि। सन्तान पशुपतिको जग्गाभित्र मान्छे मरेका लास गाड्नलाई दियायो अरे। पहिले खै के के विरोध गरेको सुनिन्थ्यो, धेरै त्यति धेरै चासो दिएन, तैपनि मनमा दुःख लाग्ने कि नखाएर भोकले मरेका भन्दा खान नजानेर मरेका छन् धेरै जसो। हेर्नुहोस् त, बाहिर देख्ने बेलामा चिटिक्क देख्ने मन पराउँछौँ, मनको मैलो छ, मनभित्र अति तुच्छता छ। अहिले विदेशहरूले हाम्रो नेपाललाई साहुले ऋणीलाई गरेको व्यवहार गरेको छ। ऋणीलाई के गर्छन् त भन्दा के अरे ससुरो र जेठाजुले बुहारी चाहिँ टिकटक बनाउँछिन् मिनी स्कर्ट लगाएर 45 वर्षकी बुहारीले, जेठाजु र ससुराबाले लभ रियाक्ट गरेको छ फेसबुकमा। लज्जा। सासू ससुरा जेठाजु सबैसित जो पनि मान्यजनप्रति नतमस्तक हुन्थे है। अहिले त उहाँ के अरे ससुरो र जेठाजुले बुहारी चाहिँ टिकटक बनाउँछिन् मिनी स्कर्ट लगाएर 45 वर्षकी बुहारीले, जेठाजु र ससुराबाले लभ रियाक्ट गरेको छ फेसबुकमा। लज्जा। ए दैव, यही त होला अहिले कलियुग है। त्यही हो, के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो भन्दा कलियुगले गरायो। त्यही हो। फेरि चाइनाले टिकटक बनाइदिन्छ र नेपालमा ल्याएर फ्ल्यास गरिदिन्छ, लौ अब तिमीहरूले चरित्र बिगार भन्छ, आफ्नो देशमा चलाउन दिन्न फेरि है। भारतले के बनाउँछ, गाडी गाडी इत्यादि बनाउँछ, इन्जिन बनाउँछ, बिग्रेका यता पठाउँछ। भारतले तेल पठाउँछ नेपालमा, नेपालको तेल क्वालिटी कम भएको तेल यता पठाउँछ, गाडी बिग्रिन्छन् र फेरि इन्जिन किन्छन् र यतै आउँछन् भनेर, किनकि आश्रयहरू छैन। त्यही हो। कस्तो त भन्दा अहिले विदेशहरूले हाम्रो नेपाललाई साहुले ऋणीलाई गरेको व्यवहार गरेको छ। ऋणीलाई के गर्छन् त भन्दा ए बाबु के छ कसो छ भन्दा ठिक छ साहुजी भनेर खुट्टा ढोक्नु परिहाल्यो। अहिले नेताले ढोक्छन् नि, अहिले बाहिर त किन देखाउन्, तर ढोक्छन् होला। हो, विदेशले अहिले हाम्रो देशलाई त्यस्तै गरिराखेका छन्। स्वाभिमान नभएर हो त्यो, आफ्नो देशको स्वाभिमान नभएर, कर्मप्रति सम्मान नभएर। दिनभरि हलो जोत्छ बरा उसले 800 रुपियाँ 500 रुपियाँ पाउँछ। एउटा हाकिमले सिग्नेचर गर्छ होइन, सिग्नेचर गर्छ, सिग्नेचर गरेको तलब सरकारको छुट्टै खाएको हुन्छ, टेबल मुनिबाट पैसा दिनुहोस् भन्छ, 1500 माग्छ। अब भन्नुहोस् त्यो 800लाई 1500ले हेप्ने कि नहेप्ने? उसले 2 सेकेन्डमा गरेको सिग्नेचरले 1500, उसले 8 घन्टा गरेको काम, श्रम अनुसारको ऊ प्रतिफल पाउनु पर्ने हो होइन? छैन, त्यो नीति चाहिँ छैन है। होला पढ्यो लेख्यो इत्यादि गर्यो, त्यो आफ्नो ठाउँमा छ। त्यही हाकिमको तलब हरेक वर्ष बढ्छ, तर त्यो मजदुरको तलब बढ्दैन। अझै पनि 500मा काम गरिराखेका छन् मजदुरहरूले, तिनको पीडा कसले बोलिदिने? त्यही पनि हामीले बोलिदिनु पर्ने। अब किन नबोल्नु भन्दा त्यही मजदुरले हो हामीलाई चिन्ने, त्यही मजदुरले हो बर पैसा चढाउने मन्दिरमा, हुने खाने कसले चढायो खै? अह, आज चाहिँ चढायो है, आज चाहिँ कति लाखौँ पैसा उठ्यो, आज चाहिँ धेरै पैसा चढाएको छ हाम्रो त्यहाँ।
जय होस्,
यति धेरै अब सबै भयोभरि पनि नचढाउँ, ठिक्क चढाउँ, तर चढाउन चाहिँ चढाउँ है। आज धेरैले दान गर्नुभएको छ, सचिवालय एकदम व्यस्त छ। यो 11,111 दान गर्नेहरू धेरै हुनुहुन्छ होला सम्भवतः। र तपाईँहरूले गरेको दान मैले भनिहालेँ, म आफै पनि निस्वार्थ, तपाईँ पनि निस्वार्थ बनिदिनुहोस् न। सकि त गयो आधा जिन्दगी, अब मेरै सकिन लागिसक्यो, तपाईँ अझै के हेरिराखेको थियो नि, पात पहेँला भइसके होइन, अब कहिले झर्ने हो थाहा छैन रुखबाट पात, टुप्पा टुप्पा बेलौतीका रुख सुन्तलाका रुखहरू हाँगा सुकिसके, तैपनि फलिराखेको छ फलिराखेको छ भनेर कति आश गर्नु, छोडिदिउँ अब होइन। एउटा रुखले आफ्नो जीवनकालमा के गर्छ त भन्दा फल दिन्छ, फल दिनेभरि दिन्छ, प्रकृतिसँग कति मिलेको हुन्छ। त्यस कारणले आफूले पनि परोपकारी भाव राखौँ। जय बोलो श्याम सुन्दर भगवानको साम्य चिन्ताबाट ग्रसित हुनु।
जय हो,
अहिले चराचर जगतमा हामी भएका प्राणीहरू मानवहरू जति छौँ, नखाएर भोकले मरेका भन्दा खान नजानेर मरेका छौँ धेरै जसो। हेर्नुहोस् त, बाहिर देख्ने बेलामा चिटिक्क देख्ने मन पराउँछौँ, मनको मैलो छ, मनभित्र अति तुच्छता छ, खिन्नता छ। त्यसै गरेर बाहिर राम्रो लगाउन चाहन्छौँ तर भित्र चिन्तन राम्रो गर्न चाहँदैनौँ। मन सन्तुष्ट बनाउन खोज्छौँ, मनमा शान्ति चाहन्छौँ, तर आफैले अशान्ति गरेका हुन्छौँ। मुखमा कालो पोतेका हुन्छौँ, ऐनालाई दोष दिन्छौँ, यसले कालो देखायो भनेर। त्यो गर्नु हुँदैन। सबैले सबैको लागि परोपकार गरेका छन् त। एउटा रुखले आफ्नो जीवनकालमा के गर्छ? जन्मिन्छ, हुर्किन्छ, फल्छ। फलिसके पछाडि के गर्छ त भन्दा यसो हल्का हल्का पाके जस्तो पहेँलो पहेँलो रातो रातो देखाउँछ। त्यो देखाइसके पछाडि यही युवाजन हो, आऊ है आऊ, चढेर मेरो रुखमा चढेर टिपेर खाऊ भनेर देखाउँछ। अनि युवा बगालले के गर्छन्? रुखमा चढे टिपे खाए, टिपेर खान्छन्। त्यसै गरी अलि अलि फेरि अझै धेरै पाक्दै जान्छ। युवाले त टिपेर खाए, बुढाले त सक्दैनन्, के गर्ने हो भनेको खण्डमा फेरि बिस्तारै हावा आइदिन्छ, मन्द मन्द रूपमा हल्लाइदिन्छ। बुढाबुढी आएर रुखमुनि बसेको बेलामा त्यही पनि के गर्छ त भन्दा चराले कुन चाहिँ मिठो छ भनेर चाख्छ, ठुँडले ठोकेको हुन्छ त्यही खस्छ। ल त्यो बुढाबुढीले खाऊ है भनेर खसालिदिएको। अनि हावा आएर आफै पाकेर फुत्त खसेको के हुन्छ भन्दा दाँत छैनन् मेरो त चपाउन सक्दिनँ भनेको खाऊ, गिजाले खाए पनि हुन्छ यो भनेर देखाइदिएको हामीलाई। हेर्नुहोस् त प्रकृतिमा कति जानेको रुखले। पछाडि फलाउँदै गयो, फल दिँदै गयो, कालान्तरमा वृक्ष मर्न थाल्यो। अब के गर्नु, मर्न लाग्यो रुख। मरिसके पछाडि पनि के गर्छ, ए आइज है मेरो रुखलाई यसलाई काट, दाउरा लगेर भए पनि बाल भनेर भन्छ। दाउरा लगेर बालिन्छ, बालिन्छ नि। दाउरै पनि बालिएन हामीले, के हुन्छ? त्यो रुख फेरि कुहिन्छ र मल बन्छ र नयाँ पालुवा पलाउँछ मल बनेर। त्यो भएर हामी खै त नि, हामीले कसलाई के दियो? प्रकृतिले संसार दिएको रहेछ, त्यसलाई हामीले के दियौँ त? वायु दिएको छ, बचाएको छ, अन्न दिएको छ, बचाएको छ, त्यसै गरेर पाउ दिएको छ, संसार दिएको छ, जल दिएको छ, सबै दिएको छ। हामीले दिन सकेका केही पनि छैनौँ, दिनु त पर्यो नि है। अर्काको लागि मैले के दिन सकेँ भन्नु, अर्काले के दियो भन्ने कहिले पनि चिन्तन नगर्नु। मैले के पाएँ के लिनुपर्छ छोडिदिनु सबै कुरा, प्रभुले दिनुहुन्छ, जसले दिने हो आफै आएर पनि दिन्छ। मैले के पाउनु पर्ने हो छोडेर मैले के दिनुपर्ने हो, कसलाई के दिएँ, मैले कतिलाई हँसाउन सकेँ, मेरो जीवनमा कतिलाई मेरो ज्ञानले प्रभावित पार्न सकेँ, मेरो क्षमता के हो, मेरो दक्षता के हो भन्ने चिन्तन गरिरहनु। अर्काले मलाई यसो गर्यो उसो गर्यो त्यो चटक्कै छोडिदिनु कहिले पनि। आफूले आफूलाई कहिले पनि ठुलो नठान्नु। तपाईँले आफूलाई यो ठान्नुहोस् कि संसारको सबैभन्दा सानो मान्छे तपाईँ, सबैभन्दा सानो। किन भन्दा अरू सबैमा भएको ज्ञान, गुण, क्षमता तपाईँमा छैन र तपाईँमा भएको अरू सबै कसैमा छैन। विश्व ब्रह्माण्डमा सबै मान्छे सबै छुट्टा छुट्टै क्षमताबाट जन्मिएका छन्। सबै मान्छे यही देशमा होइन, पासाङ लामो शेर्पा जन्मेकी हुन्। हिजो भर्खर सम्झना खड्का भन्ने हाम्रो नेपालकै खेलाडीले अचम्मै अन्तिममा म हिजो कथा सकेर जाँदै थिएँ, कता यसो फेसबुकमा आइपो हाल्यो, क्रिकेट लाइभ हेरिराखेको बेलामा एक्लै T20 कुनै के खेलमा एक्लै त्यो छोरी मान्छेले 68 रन कि कति रन हाने नि, आउटै नभएर सुरुदेखि अन्तिमसम्म एक्लै खेल जिताइदिने। त्यस्ता छोरी देशैमा रहेछ होइन। अवसर नपाएर पो त हो। यस्तो भएर के गर्नु, यो पटमुर्खा मर्न नसकेकाहरूले फेरि के गर्छन्, एउटा गतिलो खेल मैदान बन्दिन्नन्, अपार्टमेन्ट दिन्छ विदेशमा, नोकर चाकर सबै हुन्छ, उद्देश्य भनेको खेल्नु मात्रै हुन्छ, अरू केही पिर हुन्न। सन्तानलाई पढाइदिन्छ सरकारले, सबै गर्छ विदेशमा। नेपालमा क्रिकेट खेले पनि आएर फेरि लेबर गर्नुपर्छ, खानालाई पैसा पुग्दैन, देशको नाम राखे पनि त्यस्तो छ नि। अहिले बल्ल बल्ल लाजले अलिकति खेलाडीको तलब बनाएछन्। हाम्रो पारस खड्का पहिले खेलेका खेलाडी उनी आफै समितिमा गए। पदाधिकारी जो बसेर त्यत्तिकै सिग्नेचर गर्ने उनको कामै छैन, उनको 1.5 लाख 2,75,000 तलब मासिक, खेलाडीलाई 10,000 दिने गर्थे पहिले, अहिले बढाएर 50,000 कति हजार बनाए अरे, 1 लाख बनाए कति बनाए। अब के गर्नु खै, ज्ञानीले नीति गर्न सक्दैन है। जो ज्ञानी छ त्यो कहिले पनि विद्यालयमा प्रोफेसर बन्न पाउँदैन। विद्यालयका डिन को बन्छन्? विश्वविद्यालयका जसले पार्टीको कुनै के गर्छ, झन्डा बोक्छ त्यही बन्छ।
कोही पनि बन्दैनन्। राम्रो काम विश्वविद्यालयमा गर्नुभयो भने, गरे भने तिनीहरूलाई निकालेर फालिदिन्छ। कोही पनि छैनन्। आफन्तीको भरमा नियुक्ति पाइन्छ। अनि कहाँबाट बन्छ देश? कहाँबाट बन्छ? बन्छ यही हाम्रो राष्ट्रदेव पशुपतिनाथको जग्गाभित्र कुनै काम मान्छेलाई गाड्ने, चियान गाड्ने जग्गा दियायो अरे भनेर एकचोटि विरोध आइरहेको थियो, होइन? पशुपतिनाथ भगवानको आँगनमा है, त्यो त के भयो त भन्दा घरको चौको भन्दा भित्र खाना पकाउने भन्दा यतापट्टि गाग्री राख्ने ठेकी राख्ने नजिकै मान्छेलाई गाडे जस्तो भयो भएन। पशुपतिको जग्गाभित्र मान्छे मरेका लास गाड्नलाई दियायो अरे। पहिले खै के के विरोध गरेको सुनिन्थ्यो, धेरै त्यति धेरै चासो दिएन, तैपनि मनमा दुःख लाग्ने क्या देख्दा सुन्दा। हे भगवान्, यिनी सुन्न देख्न नपरोस् भन्ने। फेरि अहिले कता कता हुर्र हुर्र एउटा फेसबुक खोले नि फोटो टोटो तिनै आउँछन्, राम्रा केही आउँदैन।
पहिलो आमा जननी आमा, दोस्रो आमा धरती आमा, तेस्रो आमा गाई आमा अनि चौथो आमा वेद आमा। यी चारैवटा आमाको लागि एकचोटि जोरदार ताली। यो
यो सचिवालयमा आउनु होला, यो 5100 यहाँ दिनुभएको छ।
संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने आदिशक्ति जननी आमा रहेछ। यो देखियो यहाँ पनि, यहाँ लगभग लगभग 95% चाहिँ आमा हुनुहुन्छ। मातृशक्ति आमाको।
नेपालका धेरै संस्थाहरू नेपालीले नै दान गरेर चलेका छन्। सरकारले कुनै पनि गुरुकुलमा सरकारले गुरुकुललाई खर्च दिएको छ, सुन्नुभएको छ कहिले? छैन। वृद्ध आश्रम सरकारले सञ्चालन गरेको छ, सुन्नुभएको छ? छैन। तपाईँ जस्ता हामी जस्ता मान्छेले एक गाँस आज एकादशी व्रत बस्छु, एकादशीको पैसा मैले दिन्छु, खाने पैसा भनेर दिएर गुरुकुल, वृद्धाश्रम, त्यसै गरेर धर्मशाला, मन्दिर, पाटी पौवा यिनी सबै तपाईँहरूले गरेको दानले चलेको हो। त्यसकारणले छोडी जान्छौँ बन्धुबान्धव, छोडी जान्छौँ धन, यस यज्ञमा कृति राख्न सहयोग गरौँ तन मन र धन। यहाँ नगरी कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कोटी होम मासिक ज्ञान महायज्ञमा दान कसले गर्ने? सके 32 दिन आउँ, 32 दिन आउँ सके, नसके एक दिन त अवश्य आउनै पर्ने ठाउँ। श्री पशुपति कोटी होम ज्ञान सामाजिक सद्भावको पहिचान। यी मूल्य मान्यताहरू र यी नाराहरूलाई आत्मसात गर्नुहुनेछ। हामीले कमाएको सम्पत्ति हेर्नुहोस्, मैले कमाए पनि अहिले प्रवचन गरेँ र हजुरले मलाई देख्नुभयो, टनाटन सम्पत्ति कमाउँथे पनि कोही पनि विद्वान जनहरू धनी छैनन्। तपाईँले देशका जति ठुला ठुला गुरुहरू देख्नुभएको छ, माताजीहरू देख्नुभएको छ, सबै जो जो हुनुहुन्छ उहाँहरूले के गर्नुभएको छ त हजुरले टिको लाएर दिएको पैसा पनि दान गर्नुहुन्छ। टिको लगाएर हजुरले दिएको पैसा, ल हेर्नुहोस् त, ब्यासमा चढाएको पैसा लगेर दानपेटिकामा राखिन्छ। त्यो दानपेटिकामा ब्यासमा चढाएको पैसा लगेर दानपेटिकामा राखिन्छ र अन्त्यमा यसैबाट 2-4 रुपियाँ जम्मा हुन्छ र नाङ्गो भएका प्यारा भाइ बहिनीहरूलाई कपडा सिलाएर लगाइन्छ। हामी कसैको स्वार्थ छैन, हामी निस्वार्थ, नितान्त। आफ्नो लागि त जो पनि बाँचेको छ, एउटा कुकुर पनि बाँचेको हुन्छ, चरो पनि बाँच, सबै बाँचेको हुन्छ, भोकै कोही मर्दैन। तैपनि अझ नेपाल जस्तो देशमा भोकमरीले मर्नु पर्दैन। तर परोपकारार्थम इदम शरीरम भनेको हुनाले यो शरीर भनेको परोपकारको लागि बनाएको हो। बनाएको सम्पत्ति के हुन्छ त भन्दा आफूले जति साँच्नु भएको हुन्छ त्यो सम्पत्ति क्षणमै छोडेर जाने हो। छोड्दिन भने पनि के हुन्छ त? ठाउँ जस्ताको तस्तै हुन्छ। यो त मेरो हो भन्ने अभिमान मात्रै हो नि। अहिले हामीले यो कोटी होम गर्नको लागि साउन महिनाभरि यो स्थान हामीले यो पशुपति विकास कोषसँग लिएको, यो सकिसके पछाडि पनि यो हाम्रो हो भन्न पाउँछौँ त पाउँदैनौँ नि। त्यसको लागि फेरि के गर्नुपर्छ? रसिद काट्नुपर्छ, समितिले निर्णय गर्नुपर्छ, अनि बल्ल हामीलाई दिने हो। त्यसै गरेर तपाईँ हामीले जति किनेको जग्गा, मेरो जग्गा फलानु ठाउँमा यो घडेरी छ भन्नुहुन्छ भने त्यो पनि त्यही टिकट काटे जस्तै, तपाईँ मर्दाको दिनबाट त्यो तपाईँको नाममा हुन्न। छोराछोरी छन् भने तिनले आफ्नो नाममा सारिहाल्छन्, फेरि छोरो मरे नातिले सार्ला, नातिले बेची खाला, नातिले बेच्यो भने अर्कोले लैजाला, तर कसैको पनि हुन्न, त्यो जग्गा जहाँको तै हुन्छ। पहाडमा जिजुबाले बनाएको त्यति धेरै सम्पत्ति छोडेर आएका हामी तराईको एक कट्ठा जग्गा र एउटा घडेरीको लागि मरिमेटी गर्छौँ। पुग्ने त खासै केही होइन सम्पत्तिले। जति उति बेला खुसी थियौँ हामी, कति बेला थियौँ? दिनभरि मेलामा गयो, घाँस काट्यो है आनन्दले, ए तल खरबारीमा गयो काम गरेर आयो, बेलुका घर आउने हो, आयो मकै भुटेका मकै मही र मकै खायो सुत्यो। मेलामा जाने हो भनेर खट्टे बनाएर लिएर गयो। भेली र सिलाम हाम्रो बाआमाहरूलाई थाहा छ होला नि, छोराबुहारी र नानातिनालाई थाहा छैन, हजुरबा हजुरआमालाई थाहा छ। भेलीहरू मिसाएको खट्टे भन्छन् क्या त्यसलाई है। त्यो सिरमला खट्टे र भुटेका मकै पटुकीमा बाँध्यो, गयो खरबारीमा घाँस काट्न। खर काटेर लिएर आयो, बेलुका घरमा आयो। आइसके पछाडि पौलो घाँस भनेर गाई भैँसीलाई राखिदिनको लागि हरियो घाँस दुईवटा मुठा ल्यायो, भकारोमा घाँस राखिदियो अनि सुत्यो। बिहान उठ्दा बित्तिकै फेरि अर्को मेलोमा कता जानु छ। त्यसरी चल्ने बेलामा के हुन्थ्यो, अर्काको बारेमा सोच्दैनथ्यौँ, कसैले के गरोस्, ओहो माइलीले के गरे, साइलीले के गरे, दायाँ बायाँ उसका कुरा काटौँ, उसलाई हानि गरौँ, अह आफ्ना मेलाको काम गरिन्थ्यो। अहिले के छ भन्दा सुखले कमाउन पल्क्यौँ हामी। अहिले हामीले कमाउँछौँ, के कमाउँछौँ, कसो गर्छौँ भन्दा मेरो नाममा भएको जग्गा, तपाईँहरूको नाममा भएको जग्गा, तपाईँहरूले लगाएको गहना पनि के हुन्छ, मर्दा बित्तिकै लैजान्छ कि छोरीले लान्छ, त्यसलाई कुदेर अर्को बनाउले, ब्रासलेट बनाउले, के के लगाउले सक्ले, छोराले लाउला, बेच्ला। घडेरी तपाईँ मर्दासम्म आमा कहिले मर्लिन् भनेर कुरेका हुन्छन्। अहिलेका सन्तानले सङ्घर्ष गर्दैनन् नि। उति बेला हजुरबा जिजुबाहरू आयो, अहिले नि जग्गा आफ्नो जग्गा बनाए, यताउता गरे, सस्तो थियो जग्गा किने, औलो लाग्छ, ए तराईमा को गएर बस्छ, तेरा तराईमा तै जा भन्थे नि। यहाँभन्दा महँगा थिए हाम्रा पहाडका जग्गा, थिएनन्? पहाडबाट तराई जाने भन्दा मान्थे, मान्दैन थियो हजुरबाहरूले, त्यस्तो रोग लाग्ने ठाउँमा को जान्छ भन्थे। अनि त्यो सबै के गर्लान् त भन्दा मर्दाको 13 दिनसम्म क्रिया बसेछ भने कुनामा बस्ने बेलासम्म त्यो जग्गा केही नहोला, त्यसले तपाईँलाई तपाईँकै नाम बसेको हुन्छ। त्यो 13 दिनको 14 दिन हुँदा बित्तिकै भाइ भाइले बाँड बाँड लगाउँछन् त्यो जग्गाहरूलाई, खसी काटेर बिला लगाए जस्तै बिला लगाउँछन् र बाँड्छन्, आफ्नो नाममा गर्छन्, कतिले बेच्छन् सक्छन्, लगाएका गहना पनि बेच्छन्, अर्को ल्याउलान् के गर्लान्, किनेको गाडी बेच्छन्। तर मैले फलानु ठाउँमा मानव सेवा भन्ने संस्था छ एउटा, त्यो संस्थामा गएर दान गरेँ, एउटा बाबु नानीको कर्ता अर्थात् अभिभावक बनेकी छु। एउटा बच्चा जो बसेर पढे तापनि मेरै पैसाले पढिराखेको हुन्छ, 1 लाख रुपियाँ दान गरे पछाडि भनेको छ है। त्यो चाहिँ एउटा क्याटेगोरी त हुनु पर्यो, एउटा मापदण्ड त हुनु पर्यो नि। फेरि मैले यति गरेपछि के हुन्छ भन्ने हुन्छ, फेरि हामीमा भएको अभिमान हो त्यो। वास्तवमा जति दान गरे तापनि मलाई यो चाहिन्छ ऊ चाहिन्छ, मेरो त्यहाँ अधिकार दे, मेरो त्यहाँ एउटा छुट्टै स्थान हुनुपर्छ भन्नु त हामीले हुँदैन। किनकि दान गोप्य रूपमा गर्नुपर्छ, दान देखाएर भनेर सुनाएर प्रचार गरेर गर्ने त होइन। 7 पुस्ता पछाडि जाँदाखेरि पनि त्यो फोटो देख्दै मेरी जिजु हजुरआमाले यसरी दान गर्नुभएको रहेछ भनेर देख्छ क्या, सिक्छ। अर्कालाई सिकाउनको लागि पनि त केही गर्नु पर्यो, हो कि होइन? हो। गोरुलाई खेद्नु पछाडिबाट, मान्छेलाई खेद्नु अगाडिबाट भन्छन् नि, हो। कहिले कहिले पर्मो लाइयो लाइएन, खेतारा लगाइयो लगाइएन, आज गहुँ काट्नु छ खेत रोप्नु छ भनेर खेतारा लगाइयो लगाइएन, बरा सकोस् नसकोस् त्यो साउले खेत रोप्ने बेलामा मेलो आफूले बल्ल बल्ल छिटछिटो सरेर अगाडि मेलो लिएर जानु, ताकि तिनी काम गर्न पर्मो लाउन आएका साथीभाइहरू अर्थात् ती हाम्रो सेवकहरूलाई लागोस् कि म पछाडि छु, म अगाडि जानुपर्छ भनेर। मान्छेलाई अगाडि हिँडेर बाटो लगाउनु पर्दछ। गोरुलाई के गर्छन्, पछाडिबाट लट्ठीले हानेर अगाडि हिँड्छ गोरु, अगाडिबाट हानेर हिँड्दैन। मान्छेलाई के गर्नुपर्छ, आफै अगाडि हिँड्नुपर्छ। त्यो भएको हुनाले सन्ततिलाई सिकाउनको लागि आफूले गरेर बल्ल सिकाउनुपर्छ। मेरा बाउले के गरे र गरे नि, बाले गरे होइन, मैले किन गर्नु भन्ला नि त है। सन्तानलाई सम्पत्ति कमाइदिनु भनेको वास्तवमा पाप कमाउनु हो। अब बर्बादै, गुरुले त पाप कमाउनु भन्यो, त्यो पनि व्यास आसनमा बसेर है। अब कहाँ कहाँ मिडियामा कता कता आउने हो, यो विवाद पो हुने होला नि।
सन्तानलाई सम्पत्ति कमाइदिनु, सम्पत्ति घर गाडी सम्पत्ति जग्गा इत्यादि किनिदिएर सन्तानको नाममा राखिदिएको छ भने त्यो बाबु को हो त भन्दा आफैले भगवानको उपरमा हीनता देखाइराखेको छ, नकारात्मक देखाइराखेको छ। सन्तानलाई के गरेको छ त भन्दा पाप गरिरहेको छ, पापै हो त्यसलाई। किन? त्यसले सङ्घर्ष गर्दैन नि, सङ्घर्ष कसैले गर्दैन। त्यो वरिपरि भगारोभरि जति घाँस खाने छ भने त्यो भैँसी अलि पर तान्निँदै तान्निँदैन, बसेर सुतेर खान खोज्छ। भैँसीको भगारैमा मुखै नजिकै धेरै घाँस राखिदिनु भयो भने सुतेर खान्छ। त्यो घाँसलाई के गर्छ त भन्दा मल बनाउँछ। त्यो घाँसलाई मल बनाउँदै बनाउँदै लिएर जान्छ त्यसले, त्यसलाई रोमल्छ त्यसैमा। तर त्यो गाई, त्यो गोरु, त्यो मृग, त्यो राते, त्यो घोरल वनमा केही खानु छैन, घाँस छैन, के गर्छ त्यसले? हेर्नुहोस् त, ठाउँ ठाउँमा ओहो यो अँधेरो खाने हो कि गुराँस खाने, के खानु? घाँस खान्छ। खाइसके पछाडि त्यसले केही घाँसले बिगार गर्छ, केही घाँस खाइसके पछाडि रुगा लाग्छ त्यसलाई, केहीले पखाला लाग्छ। सबै सिकेर अह यो खानु हुँदो रहेछ, यो खानु हुँदो रहेछ, यो सत्य छ, यो असत्य छ भनेर सिक्दै सिक्दै जान्छ। आफैले सिकेको हुन्छ, सन्ततिमा त्यही सर्दै जान्छ। तसर्थ घर पालुवा जनावर भन्दा वनमा एक्लै छोडिएका ती गाई बस्तुहरू के हुन्छन्? हृष्टपुष्ट देखिन्छन्। कहिले देख्नुभएको छ वनका राते हरिण मृग हात्तीहरू दुब्ला खान नपाए जस्ता देख्नु भएको छ? छैन नि, छ। कहिले कहिले गइन्छ होला नि कि लान्नन् छोराबुहारीले, फोटोमा देखाएको छ भन्नुहुन्छ होला बाले, अब हुनेला लोभ गरेर अब बुहारीले सक्छ त नि, छोरोले सके सक्छ है, आफ्नै जानु नि। अझै त हात पाखुरा चल्छ भने जानु तीर्थ। कहाँ जानुभएको छ बा भनेर सोधियो भने अहिले भएका बाहरूलाई काशी जानुभएको छ, अँ। बद्री जानुभएको छ, अँ गएको छ। केदार जानुभएको छ, वृन्दावन जानुभयो, अँ जानुभयो। कहाँ कहाँ जानुभएको छ, कहाँ जानुभयो, अन्त धेरै ठाउँ जानुभयो, तिरुपति जानुभयो, गएँ गुरु दुईचोटि गएँ। अहिले भएका बाआमा सबैले भन्नुहुन्छ होला नि, तर यहाँभरिमा सबैले भन्नुहोस् त बडी मालिका कति गएको छ? ल बडी मालिका गएको हात उठाउँ त। एकजना जानुभएको छ हिँडेर, एकजना। ल हेर्नुहोस् त, त्यो बडी मालिका हाम्रो देश होइन हो। त्यो भएको हुनाले देशमा धर्म अप्ठ्यारो ठाउँमा भगवान हिमालय पर्वतहरूमा, यी हाम्रा महाभारतका पर्वतहरू, हिमशिखरका पर्वतहरू भगवानले वासस्थान गरेका ठाउँहरू होला। अलिकति कङ्क्रिट छैन होला, मार्बल बिछाएको छैन होला है, देख्दा राम्रो पेन्ट गरेको छैन होला, चिटिक्क देखिँदैन होला, तर ती ठाउँहरू देवभूमि हुन्। तसर्थ आफ्नो अलिकति आफ्नो देशको प्रतिमा पनि बुझौँ। वयस र उमेर छने बेलामा अप्ठ्यारो ठाउँमा जाउँ, अप्ठ्यारा तीर्थहरू घुमाउँ। अनि बसेको बेलामा के गर्नु त भन्दा आज बडीमालिका जानु छ, उता मुक्तिनाथ जानु छ, उता दामोदर कुण्ड जानु छ, गोसाई कुण्ड जानु छ, ठाउँ ठाउँ जानुहोस्, पाथिभरा जानुहोस्। दुईटी आमाले काखमा राखेर खेलाएका छन्, पूर्वकी पाथिभरा पश्चिमकी बडीमालिकाको बिचमा हामी छौँ। ए उता जान्छ कि नबिगारेछ है छोरोलाई, उता लड्छ कि भनेकी छन्। दुवैले कुरा गरेका छन् एक आपसमा, ए माइली के छ ए साइली के छ भने जस्तै पाथिभरा र बडीमालिकाले संवाद गरिरहनु भएको छ। यो देश हो। मान्छेले जेल जेल भन्छन्, कहाँ जेलमा त बरु साथीभाइ हुन्छन् नि, त्यही मुढा बनाउँछन्, अरे यताउता हुन्छ। घरमा खै साथीभाइ है कोही छ त? छैन नि। दिदीबहिनी जम्मा हुन्थे सबैभरि दिउँसोमा, बिहानभरि काम गर्यो, दिउँसोको गर्मीमा जम्मा भयो, टपरी फुट्यो, बत्ती काट्यो, ए 13 बत्ती पुगे सबै जम्मा गरौँ, 13मा लक्ष्य बत्ती गरौँ, अर्को साल मेरामा गरौँ ल भनेको छ, मिलेको छ सबै आनन्दले दौतरी मिलेर गफगाफ गरेको छ। अब बेलुका ल भैँसीलाई घाँस हालिदिने बेला भयो, मेरो त 3 बज्यो भनेको छ, सबै छुट्टिएको छ। फेरि त्यसरी गर्थे बाहरू मिलेर काम गरे। आज तेरो घर दाउरा चिरिन्छ ल है जाउँ है साइला भन्यो गयो। आज के को यहाँ कोही केही छैन, एउटा अफिसमा गयो कता गयो, अर्को उस्तै गरी श्रीमान श्रीमतीको भेट हुन हप्ता महिना लाग्छ, त्यस्तो पो छ त नि। अरे बिजोग ल हेर्नु त, के यसलाई आधुनिकता भन्नु कि विकास भन्नु कि के चाहिँ होइन नि है। तै पनि ठिकै छ, गरौँ कर्म गरौँ। र के त भन्दा दुखी असहाय बेसहारा र सहारा नभएका बेसहाराहरूलाई के गर्नु, सहारा बन्नु। हामीले थुक्दैमा पनि त के हुन्छ, थु गरेर थुकेका हुन्छौँ, घृणा गरेर कसैलाई थुक्छौँ, त्यही थुक बाटामा कतै पऱ्यो भने कमिलाहरूले खाएर प्यास मेटेका हुन्छन्। बुझ्नुभयो नि?
त्यो भएर थुक पनि के गर्नु, ठाउँमा थुक्नु अरे है। तर के थुक्ने खोक्ने बेलामा इत्यादि गर्ने बेलामा एउटा नीति छ, प्रसङ्गले तानिहाल्यो, म भनिदिन्छु है त। कहिले कहिले हात छेउ गर्दा, काँस्दा, खोक्दा इत्यादि गर्दा भगवानको नाम लिने गरेको छैन। ठेस लाग्दा, लड्दा, रुँदा, दुःख पर्दा लिने गरेको छ होला नि। जहिले पनि ठेस लाग्दा, हात छेउ गर्दा इत्यादि गर्दा भगवानको नाम लिनु। र कता फर्केर हात छेउ गर्नु त? हात छेउ त आइहाल्छ, नाक पिरो हुन्छ, पुतपुत्याउँदै आइहाल्छ होइन होइन। अब कतातिर फर्केर हात छेउ गर्नु भन्दा कहिले पनि देब्रेतर्फ फर्केर। बाटोमा हिँडिराखेको छ, अब तपाईँ हामीलाई चाहिन्छ भने ठाउँ ठाउँमा जताततै शौचालय त बनाउँदैन होइन, बनाउँछन्, बनाउँदैन नि। अब पिसा फेर्नु पऱ्यो, कता जाने? शौचालय जाने, कता जानु भन्दा देब्रे साइडतिर जानु अरे, दाहिनेतिर नजानु। किन? किन थाहा छ? ल आजबाट थाहा पाउँ है। दसैँमा टिको लगाइदिने बेलामा ईश्वर दाहिना हुन्, भगवान्ले रक्षा गरून्, अष्ट चिरञ्जीवीले रक्षा गरून् भन्ते भन्दैन नि। ईश्वर कुन कहाँ हुन्? दाहिने हुन्। कहाँ हुन्? दाहिनेतिर भगवानको वास हुन्छ। कतातिर? हो, दाहिनेतिर। त्यस कारणले पति परमेश्वर भनेर दाहिनेतिर पतिलाई राखिन्छ। भनेपछि पति भगवान, पत्नी चाहिँ को? नोकर भन्छन् फेरि अहिलेको बुहारीहरूले। त्यो होइन, तिनीहरूले यो बुझ्दैनन्। फेरि पूजा गर्ने बेलामा अधिकार पत्नीलाई दिइन्छ नि, देवी लक्ष्मी भगवती सरस्वती भनेर दाहिनेतिर पत्नीलाई राखिन्छ पूजा गर्ने बेलामा भगवानको अगाडि। नीति आदि बुझ्नु छ, आधा कचल्टो गाग्री भरेर छजल्के जस्तो गरेर हुन्छ त नि, होइन। त्यसो पति परमेश्वर, परम ईश्वर भनेको हुनाले मेरो परमेश्वर हजुर हो भनेर पतिलाई दाहिने राख्नु, दाहिने राख्ने गरिन्छ। त्यस कारणले हाच्छिउँ आउँदा, खोक्दा, थुक्दा, बाटोमा हिँडियो, परिस्थिति आइलाग्यो, शौचालय जानुपर्दा देब्रेतर्फ जानु। दाहिनेतिर भगवानको वास हुन्छ, भगवान्लाई अपमान गरे जस्तो हुन्छ। भगवान्लाई थु गरिसके पछाडि त्यसले आफूलाई नकारात्मक प्रभाव पार्छ कि पार्दैन? आजबाट थाहा पाइयो, भोलिबाट त्यही गरिन्छ है। हात छेउ गर्दा देब्रे कि दाहिने? देब्रे, दाहिने नगर्नु है, नगर्नु। भगवानको वास हुन्छ दाहिनेतर्फ। यति कुरा चाहिँ जान, व्यवहारमा आइलाग्ने कुरा हो। जति बेलै त्यो पनि अंश अंश क्षण क्षणमा चाहिन्छ है। त्यसै गरेर कसैलाई पनि अगाडिबाट जानु पर्यो भने कसैको दाहिनेतिरबाट नजानु।